आदरणीय साथीहरू, NRRI display Nepal YouTube च्यानलमा तपाईलाई स्वागत छ। साथीहरू, तपाईले यस मिडिया मार्फत अहिले शिक्षक सेवा आयोगले भर्खरै मात्र आफ्नो वेबसाइटमा आध्यापन अनुमति पत्र सम्बन्धी विज्ञापनलाई अनलाइन मार्फत नै भर्ने अनुमति दिने भएको छ। त्यो सम्बन्धी तपाईले कसरी भर्नुहुनेछ भन्ने कुरा सिकाउन गइरहेको छु। साथीहरू, के यसमा समस्या आएको छ, तपाईलाई बोल्ने आवाज र यहाँ लेख्ने तरिका चाहिँ फरक परेको छ। यसलाई तपाईले फार्म हेरेर नै सिक्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। बोल्ने शब्द र फार्म चाहिँ कम्प्युटरको सिस्टमको समस्याको कारण अलिकति यसमा धोका भएको छ। तपाईले फार्म हेरेको कहाँ क्लिक गर्छ भन्ने कुरा देख्नुभयो भने तपाईले बुझिहाल्नुहुन्छ। जस्तै नयाँ खुल्नेछ तपाईको, यसमा तपाईले www.tsc.gov.np गरेर तपाईले इन्टर दाब्नुहोला। त्यसपछि यो एप्लिकेसन देखा पर्नेछ। तपाई यदि यस सम्बन्धी त्यति जानकार हुनुहुन्न, के के डकुमेन्ट चाहिन्छ भन्ने कुरामा जानकार हुनुहुन्न भने अलिकति तल सारेर तपाईले यो अनलाइन फार्म भर्दा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ एकछिन तपाईले पढ्नुहोला। यसरी मैले अनलाइन फार्म चाहिँ देखाएँ तपाईलाई। यो हेर्दा अलि तलको बारमा देखिन्छ, तपाई आफै यसलाई चाहिँ आफै पढ्नुहोला। मैले अलिकति जुम गराएर ठुलो गराइदिएँ यसलाई। यसलाई चाहिँ यसरी पढ्नुहोला तपाईले, देखिराख्नुहोला तपाईले। यो भिडियोलाई चाहिँ रोकेर पढ्नुहोला तपाईले। सुरुमा यहाँ दियो, त्यसो दुईमा के जाने, दुईमा के जाने भन्ने यहाँ राखिरहेछ। त्यसो तपाई यो 3 4मा के गर्ने, अनि 3मा के गर्ने, त्यसै गरेर तपाईको यो 5मा आएर के गर्ने भन्ने यहाँ राख्यो। त्यसपछि 6मा आएर के गर्ने भन्छ, त्यसपछि 7मा के गर्ने, 8मा के गर्ने, तपाई यसो चाहिँ रोकेर पढ्नु होला। मैले सरस्वती ठाउँ देखाइदिएँ मात्रै। 10मा के गर्ने, त्यस्तै त्यस्तै कुरा आएर तपाईलाई 10मा चाहिँ यहाँ राखिएको छ, प्रकाशित भएको छैन भनेको छ। सो त तपाईँले त्यो टाइप गरेपछि त्यसको सिधै माथि जानु होला तपाईँले। फेरि पनि तपाईँले tscgov.np मै लगेँ मैले तपाईँलाई, tscgov.np मै लगेँ तपाईँलाई मैले। यसमा जानु तपाईँ गृह पृष्ठमा। यसो तपाईँले माथि देखाउने छ त तपाईँलाई फाइल चाहिँ डाउनलोड गर्न भन्ने छ, केही फाइल डाउनलोड गर्ने के के चाहिन्छ भन्ने कुरा डाउनलोड गर्नु भने तपाईँले यहाँ तल डाउनलोड गर्न सक्नुहुनेछ। र तपाईँलाई अहिले माथि चाहिँ देखाइसकेको छ। यदि तपाईँलाई अहिले खास मैले अब अनलाइन फार्म भर्नको लागि मात्र माथि यो बारमा तपाईँले देख्नु भएको छ अनलाइन एप्लिकेसन भनेर चाहिँ देखाएको छ तपाईँलाई। अनलाइन एप्लिकेसन हो यो। अनलाइन एप्लिकेसन सम्बन्धी तपाईँलाई यो अनलाइन एप्लिकेसन भन्ने फार्म चाहिँ आउँछ माथि। मैले यसरी देखाएँ अलिक ठुलो गरेर। अब तपाईँले यही अनलाइन एप्लिकेसनमा तपाईँले ओके गर्नुहोला। ओके गरिसकेपछि तपाईँलाई यो बारभन्दा थोरै तल आएर तपाईँलाई अनलाइन एप्लिकेसन फार्मको तल आएर तपाईँलाई यो बार देखा पर्नेछ। आध्यापन अनुमति पत्रको दरखास्त फार्म लगइन भन्ने गरेको छ। तपाईँले युजर आइडी छ, पासवर्ड दिने गरेको छ, यो चाहिँ तपाईँले पर्दैन। लगइन यो हामी चाहिँ लगइन गर भन्छ, तपाईँ चाहिँ होइन, पासवर्ड भुल्नुभयो भन्छ कि पहिलेको चाहिँ कुरा गरिरहेको छ, तपाईँ नयाँ हुनु हो कि भन्ने गर्छ होइन। तपाईँले यो चाहिँ नयाँमा ओके गर्नुहोला। नयाँमा ओके गरिसकेपछि तपाईँलाई आध्यापन अनुमतिको दरखास्त फार्म प्रयोगकर्ता सिर्जना गर्नुहोस् भन्ने गरेको छ, लेख्नुहोस् भन्ने छ। सिर्जना गर्ने भनेको यो तपाईँले यसरी लेख्न सक्नुहुन्छ। यसमा अलिकति मैले यसो चाहिँ घटाएँ यसलाई, यो लेख्दाखेरि तल झऱ्यो। यसै यो चाहिँ यत्रो फार्म चाहिँ तपाईँले देख्नु भएको छ। तपाईँले आफ्नो फुल नाम भर्नुहोला। मैले आफ्नो फुल नाम भरेँ, KALINBHADUR SHAI, मैले फुल नाम लेखेँ। त्यसो तपाईँले आफ्नो फोन नम्बर मागेको छ, तपाईँले आफ्नो फोन नम्बर दिनुहोला। मैले 97 481 66900, यो चाहिँ मैले आफ्नो फोन नम्बर दिएँ तपाईँलाई। सरी, यो चाहिँ फोन नम्बर यस्तो यस्तो तपाईँले दिँदै जानुहोला। त्यसपछि आफ्नो इमेल आइडी छ भने तपाईँले इमेल आइडी दिनुहोला। मैले आफ्नो इमेल आइडी चाहिँ kbarpankt@gmail.com भनेर मैले चाहिँ आफ्नो आइडी देखेँ। अब डेट अफ बर्थ भन्ने छ, तपाईँले अलिकति अघि सानो कुन सालमा जन्मिएको तपाईँ, 2000 के अरे यस्तो भएन है, 2000 यो पनि अलिकति मिस्टेक गरिरहेको छ। 2042 डेट अफ बर्थ, त्यसपछि उहाँ चाहिँ 4 महिना जन्मेको, त्यसपछि 1 गते पनि जन्मेको छ। यसलाई तपाईँले यति बेला चाहिँ क्रिएट भन्ने लेख्नु होला, के अरे क्रिएटमा थिच्नु होला। Not source भन्छ, क्रिएट भन्ने गर्छ। तपाईँले सक्सेस युजर भन्छ होइन, तपाईँलाई सक्सेस युजर भन्छ तपाईँको यो तल कन्फर्म कोड भन्छ नि, कन्फर्म कोड चाहिँ तपाईँको के हो भने तपाईँले आफ्नो जिमेल आइडी जुन दिनुभएको छ नि, यो जिमेल आइडी, त्यही जिमेल आइडीमा तपाईँको कोड आउँछ। कोड भनेको तपाईँको इमेल आइडी छ भने इमेल आइडीमा चाहिँ जानुपर्ने हुन्छ। तपाईँले इमेल आइडीमा जानु होला। त्यसको लागि फेरि मैले अर्को साइडतिर इमेल आइडी पनि खोलेँ, जी खाद्य इमेल चाहिँ gmail.com भन्ने आउने गर्छ होइन। केबिए जेकेटी चाहिँ जिमेल आउँछ होइन। केही समयपछि त्यहाँ कोड आइसकेको हुन्छ। यसरी जिमेल खोल्नेछ तपाईँको। जिमेलको तपाईँको जिमेल भनेको सेक्युरिटी अलर्ट भन्छ। जिमेल इनबक्समा सेक्युरिटी अलर्ट भन्छ होइन, केबिएस गुगल भन्छ। तपाईँको लागि अहिले चाहिँ अप्रिल 19 भन्ने आयो होइन, आजकै हो। तपाईँले देखिरहनु भएको छ, आज भर्खरै कोड हो। यसलाई तपाईँले गुगल सेक्युरिटी अलर्टलाई यसलाई चाहिँ ओके गर्नुहोला। आजको मितिमा नै आउने तपाईँको। यसले चाहिँ के पठायो भने मलाई चाहिँ यसले CAUSA भन्छ होइन एप्लिकेसन, त्यसपछि फरवर्ड रिप्लाई भन्छ, त्यसपछि चेक एक्टिभ भन्छ होइन। चेक एक्टिभमा तपाईँलाई के